शरीरलाई त तपाईँले लकडाउन गर्नुहोला, मनलाई कसरी लकडाउन गर्नु? यस्ता प्राकृतिक प्रकोपहरू हुँदाखेरि त्यसले शारीरिक स्वास्थ्यलाई मात्र होइन मनोवैज्ञानिक स्वास्थ्यलाई पनि असर गर्छ। मानसिक रूपमा कसरी शान्त रहने, मानसिक रूपमा त्यो तनावलाई कसरी व्यवस्थापन गर्ने, हाम्रो दैनिक जीवन कस्तो हुनुपर्छ भन्ने विषयमा त्यति धेरै सूचना सञ्चार माध्यमबाट पनि आइरहेको छैन। घरमा हुँदा बाहिर हुँदा डिस्टेन्स मेन्टेन गरेर एक आपसबाट टाढा हुनु है भन्ने नै हो वास्तवमा लकडाउन भनेको है। अस्पतालमै गएर बस्ने भन्ने कुरा होइन। लकडाउनमा बस्दाखेरि चाहिँ के हुनसक्छ भन्दा मान्छे पहिले गरिरहेको कामहरूबाट ऊ टाढा हुन्छ होइन, आर्थिक रूपमा पनि समस्या हुनसक्छ उसलाई, त्यहाँ चिन्ता बढ्न सक्छ। राम्रो तयारी गर्ने अवसर मिल्यो एक नम्बरमा जो पढ्ने विद्यार्थी हुनुहुन्छ र अब काम छैन, भोलि स्कुल पनि जानु छैन, अफिस पनि जानु छैन भनेर राति 12-1 बजीसम्म टेलिभिजन हेरेर बस्ने अथवा नेट चलाएर बस्ने होइन, यी यावत कुराहरू गर्नुभयो भने त्यसले पनि तपाईँलाई प्रभाव पार्न सक्छ, असर गर्न सक्छ। झाडु छुँदै फेरि हात धुने, फेरि बन्द गर्यो फेरि हात धुने, फेरि ढोका तान्यो फेरि हात धुने, त्यस्तो चरमसम्म पुग्नुभयो भने पक्कै पनि तपाईँलाई ओसिडीको समस्या बढेर गयो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। चाहिनेभन्दा बढी भय हुनु चाहिँ के हो त? त्यो चाहिँ रोग हो, त्यो चाहिँ समस्या हो। यदि कोरोना नै लागिसकिसकेपछि पनि सबैको मृत्यु हुन्छ भन्ने होइन। यस्तो विपत्ति परेको बेला चाहिँ मान्छे रोगको कारणले गर्दा भन्दा पनि अभावको कारणले गर्दा, भोकमारीको कारणले गर्दा मान्छेको मृत्यु भएको छ कि।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ सुवर्ण खबर र यतिखेर देश तथा विदेशमा संसारैभरि एउटा कोरोना भाइरसको एउटा त्रास उत्पन्न भइरहेको बेलामा चाहिँ यतिखेर भने हामीसँग कुराकानी गर्नको लागि मनोबिद गोपाल ढकाल हुनुहुन्छ र विशेष गरी यो कोरोना भाइरसको कारणले गर्दाखेरि एउटा मानिसहरूमा कस्तो किसिमको असर पर्न सक्छ र हामीले यसबाट कसरी छुटकारा लिने र हामी कसरी संयमित हुने भन्ने विषयमा आज हामी उहाँसँग छलफल गर्न गइरहेका छौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद, एकदमै ठिक छ।
आरामै हुनुहुन्छ? पछिल्लो समय निकै नै एउटा त्रासको रूपमा पनि एउटा लिइरहेको कोरोना भाइरसको विषयमा चाहिँ अब मनोवैज्ञानिक तौरबाट हेर्नु पर्दाखेरि चाहिँ यसको के असर पर्न जान्छ अथवा यो चाहिँ कसरी लिन सकिन्छ के हो भन्ने कुरामा चाहिँ हामी छलफल गर्न गइरहँदाखेरि चाहिँ अलिकति यसको बारेमा बताइदिनुहोस् न सर।
हजुर हजुर, पक्कै पनि पछिल्लो समयमा यो कोरोना भाइरसको कारणले गर्दा व्यक्तिमा मनोवैज्ञानिक डर, त्रास, भय, चिन्ता बढेर गएको छ। वास्तवमा यस्ता प्राकृतिक प्रकोपहरू हुँदाखेरि त्यसले शारीरिक स्वास्थ्यलाई मात्र होइन मनोवैज्ञानिक स्वास्थ्यलाई पनि असर गर्छ।
हजुर,
त्यस्तो असर चाहिँ अहिले प्रत्यक्ष रूपमा हामीले देखिरहेका छौँ। कोरोनाको कारणले गर्दा पनि धेरै मान्छेहरू भयभीत भइरहेको अवस्था छ यो पछिल्लो समयमा। यसरी भयभीत हुनुको पछाडि पनि धेरै कारणहरू हुन सक्छन्, जस्तो सोसियल मिडियाले अथवा सञ्चार माध्यमहरूले कतिपय अवस्थामा तथ्यपरक समाचार सम्प्रेषण नगरेको कारणले गर्दा पनि आम व्यक्तिहरूमा यो भय त्रास चाहिँ बढेर गएको छ।
यो चाहिँ रोग भन्दाखेरि पनि त्यसको चाहिँ हल्ला चाहिँ बढी भएको
हो, जति वास्तविकता हो होइन, वस्तुनिष्ठ रूपमा जति यसको कोरोनाको समस्या हो त्योभन्दा धेरै गुणा चाहिँ मानसिक भय, डर, चिन्ता चाहिँ बढेर गएको छ। र WHOले पनि के भनेको छ भन्दा कोरोनाको प्रकोपभन्दा पनि सूचनाको प्रकोपले धेरै मान्छेहरू मानसिक रूपमा प्रभावित भए भन्ने कुरा पनि आएको छ। र हाम्रो जस्तो देश जहाँ चाहिँ शिक्षा चेतनाको कमी हुन्छ त्यस्तो देशमा चाँडै यस्ता हल्लाहरू, अफवाहहरू फैलिन्छ। जस्तो पछिल्लो समयमा हिजो अस्तिका दिन मात्रै के त्यस्ता धेरै अफवाहहरू फैलिए होइन, त्यति मान्छेको मृत्यु भयो अरे, सेनाले चाहिँ औषधि छर्किँदैछ अरे होइन, अथवा कुन हस्पिटलमा चाहिँ यतिजनाको चाहिँ मृत्यु भयो अरे भन्ने कुराहरू अफवाह आयो।
हो। हजुर
र हिजो मात्रै पनि एउटा जिम्मेवार राष्ट्रिय सञ्चार माध्यम अथवा टेलिभिजनले कि तराईमा एकजना मान्छे चाहिँ कोरोनाबाट प्रभावित भएको भन्ने एकदमै छिटो उहाँले समाचार सम्प्रेषण गर्नुभयो, तर वास्तविकता त्यो होइन रहेछ। त्यही भएर हामी सञ्चार माध्यमहरूले पनि अलिकति धैर्यता गर्नुपर्ने हो है। सत्य तथ्य बाहिर नआइकन समाचार सम्प्रेषण गर्दाखेरि त्यसले पनि ठुलो असर, मनोवैज्ञानिक असर चाहिँ पारेको छ। त्यही भएर यस्तो अवस्थामा सञ्चार माध्यमहरू पनि एकदमै संयमित हुन जरुरी छ है। त्यो संयमितता नभएको र कतिपय अवस्थामा न्युज ब्रेक गर्न होइन, हताहत भएको न्युज ब्रेक गर्न धेरै सञ्चार माध्यमहरू एकदमै तयारी अवस्थामा बसेका छन्, त्यस्तो देखिन्छ है।
हजुर,
तर त्यो गर्नु एकदमै राम्रो कुरा होइन। एक घन्टा दुई घन्टा एक दुई दिन पछाडि समाचार आए पनि केही बित्नेवाला छैन है यस्तो अवस्थामा। र समाचार एकदमै सत्य र तथ्य आउनु पर्यो।
तर सत्य र तथ्य आउनु पर्यो।
र कतिपय अवस्थामा यदि मनोवैज्ञानिक डर त्रास भए बढ्छ भने त्यस्ता समाचारहरूलाई अलिकति पछि पो सार्ने हो कि भन्ने कुरा पनि बुझ्न एकदमै जरुरी छ। र आम सञ्चार माध्यम पत्रकारहरूलाई पनि यस्तो अवस्थामा, यस्तो संवेदनशील अवस्थामा कस्तो मनोवैज्ञानिक असर, कस्तो मनोवैज्ञानिक त्रास बढ्छ, यसलाई कसरी न्यूनीकरण गर्ने, हामीले प्रसारण गरेको समाचार पार्ने प्रभाव के हो भन्ने कुरा चाहिँ एकदमै बुझेर एनालाइसिस गरेर मात्रै समाचार सम्प्रेषण गरिदिनु हुन चाहिँ म अनुरोध पनि गर्छु सबैभन्दा पहिले त। र
हजुर, भन्नुहोस् न सर।
अर्को कुरा के पनि हो भन्दा पछिल्लो समयमा यो भय डर त्रासको कारणले गर्दा मनोवैज्ञानिक समस्याहरू बढेर गएका छन्। एन्जाइटी जसलाई हामी डर चिन्ताको समस्या भन्छौँ त्यो बढेर गएको छ, डिप्रेसनको समस्या बढेर गएको छ।
हजुर।
यस्ता विपत्ति हुँदाखेरि आत्महत्याको दर पनि बढेर जान्छ। अस्ति मात्रै इन्डियामा मलाई कोरोना लाग्यो, अब चाहिँ सखाप हुने भयो, मैले परिवारलाई पनि सार्ने भएँ भन्ने हिसाबले आत्महत्या गरेको पनि समाचार हामीले सुन्यौँ। त्यस्तै गरी अर्को चाहिँ हाम्रो रोग चिन्ताको समस्या जसलाई हामी हाइपोकोन्टासिस भन्छौँ है, मलाई कोरोनाले सरी पो सक्यो कि है, मैले अरूलाई पो सार्ने हो कि भनेर मनमा त्यही कोरोनाको मात्रै कुराहरू खेल्ने होइन, राति निन्द्रा नलाग्ने, छटपटी हुने, खाएको कुरा नपच्ने, यस्ता जिउ शिथिल भएर जाने, जिउ एकदमै तातेर जाने, अनि त्यस्तो व्यक्ति एकदमै हतार गरेर अस्पताल जान्छ र मलाई कोरोना नै लाग्यो भनेर उसले भन्न पनि सक्छ है।
हजुर।
सामान्य ज्वरो आउँदा पनि, सामान्य रोग खोकी लाग्दा पनि ऊ धेरै गुणा चाहिँ भयभीत हुन्छ। यो भनेको चाहिँ रोग चिन्ता हो है। यो कोरोनाको फोबिया चाहिँ एकदमै बढेर गएको छ पछिल्लो समयमा। त्यही भएर अहिलेको अवस्थामा त हामीले गर्नुपर्ने कुरा भनेको चाहिँ के हो, सचेतना अपनाउनु पहिलो काम र दोस्रो नम्बरमा आत्मबल मजबुत बनाउनु नै सबैभन्दा उत्तम उपाय हो, यो नै बुद्धिमानी हो।
हजुर।
र यस्तो डर त्रास फैलिसकेपछि हाम्रो रोग प्रतिरोधात्मक क्षमता, इम्युन पावरमा पनि कमी आउँछ है। इम्युन पावरमा चाहिँ कमी आइसकिसकेपछि हामीमा अरू शारीरिक शिथिलताहरू पनि देखा पर्न सक्छ।
यो रोगको त्रासको कारणले गर्दा न अर्को फेरि अरू नै रोग लाग्ने हो कि भन्नेतर्फ पनि खतरा आउने भयो।
हो, एकदमै एकदमै। यो कोरोना चाहिँ के सँग सम्बन्धित छ भन्दा यो इम्युन सिस्टमसँग, रोग प्रतिरोधात्मक क्षमतासँग जोडिएको विषय हो यो है।
हजुर।
हामीले देखेका छौँ कि जसको रोग प्रतिरोधात्मक क्षमता कमजोर छ त्यस्ता व्यक्तिहरूलाई मात्रै यो कोरोनाले बढी असर गरेको, प्रभाव पारेको भन्ने छ। त्यही भएर हामी डर त्रास भयमा भयौँ भने त हाम्रो रोग प्रतिरोधात्मक क्षमता नै कमजोर भएर जान्छ है।
हो।
त्यही भएर सामान्यभन्दा सामान्य कीटाणुहरूले, भाइरसले पनि हामीलाई आक्रमण गर्न सक्छ। त्यही भएर अहिले हामीले शारीरिक स्वास्थ्य सँगसँगै मानसिक स्वास्थ्यमा पनि त्यति नै ध्यान दिनुपर्ने अवस्था छ। अब राज्यले सबैले चाहिँ हात धुन सिकाए होइन, डिस्टेन्स कायम गर्नुहोस् भन्ने कुराहरू भए, तर मानसिक रूपमा कसरी शान्त रहने, मानसिक रूपमा त्यो तनावलाई कसरी व्यवस्थापन गर्ने, हाम्रो दैनिक जीवन कस्तो हुनुपर्छ भन्ने विषयमा त्यति धेरै सूचना सञ्चार माध्यमबाट पनि आइरहेको छैन। अब अहिले लकडाउनको अवस्था घोषित रूपमा अघोषित रूपमा चाहिँ भइसकेको छ। अब यो
हजुर, यो लकडाउनको विषयमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
ओहो
कतिपय मान्छेहरूलाई चाहिँ अब यो लकडाउन भनेको थाहा नभएको कारणले गर्दाखेरि अब सहरबाट लगभग यो चाडपर्वमा जसरी मान्छेहरू घर जान्छन्, घर जानेको लाखौँको भिड रहेको अवस्था छ, त्यो बारेमा पनि अलिकति आम नागरिकहरूलाई प्रश्न दिनुहोस् न।
ओहो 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 यो कोरोना चाहिँ प्रत्यक्ष रूपमा एक व्यक्तिबाट अर्को व्यक्तिमा डाइरेक्ट सर्ने भएको कारणले गर्दाखेरि डिस्टेन्स मेन्टेन गरेर, घरमा हुँदा बाहिर हुँदा डिस्टेन्स मेन्टेन गरेर एक आपसबाट टाढा हुनु है भन्ने नै हो वास्तवमा लकडाउन भनेको है।
हजुर।
अस्पतालमै गएर बस्ने भन्ने कुरा होइन है। अब यसको लागि त्यस्तो औषधि आइसियुमै बस्नुपर्ने, औषधि नै खानुपर्ने भन्ने पनि होइन है।
हजुर।
लकडाउन भनेको सुरक्षितसँग एक आपसबाट टाढा बस्नु भन्ने हो है। अब यो धेरैलाई थाहा नहुन सक्छ है। कति व्यक्तिहरू तपाईँले भने जस्तै काठमाडौँ छोडेर गाउँ जानुभएको छ, यो पनि एक किसिमले राम्रै हो, किनभने काठमाडौँमा भिडभाड छ, एउटै कोठामा चाहिँ 4-5 जना 8-10 जना बस्नुपर्ने अवस्था छ। त्यस्तो अवस्थामा गाउँ जाँदाखेरि कमसेकम सुरक्षाको एउटा राम्रो उपाय पनि त्यो हो।
हजुर।
तर मान्छेहरू एकदमै बढी भयभीत भए कि गाउँ जाँदा चाहिँ समस्याले नछुने भन्ने होइन, जहाँसुकै पनि यो समस्या, यो भाइरसले चाहिँ असर गर्न सक्छ।
हजुर। हजुर।
र गाउँमा जाँदा पनि हामीले के गर्नु पर्यो, सुरक्षाका उपायहरू अपनाउनु भयो। र सहरभन्दा पनि गाउँ अलिकति कम जोखिम नै हुन्छ है, किनभने त्यहाँको वातावरण, त्यहाँको जनजीवन, त्यहाँको दैनिकी काठमाडौँको भन्दा फरक छ है, प्राकृतिक छ, त्यसले पनि हामीलाई मद्दत पक्कै पनि गर्छ।
हजुर।
र लकडाउनमा बस्दाखेरि चाहिँ के हुनसक्छ भन्दा मान्छे पहिले गरिरहेको कामहरूबाट ऊ टाढा हुन्छ होइन, आर्थिक रूपमा पनि समस्या हुनसक्छ उसलाई, त्यहाँ चिन्ता बढ्न सक्छ, के गरेर दिन कटाउने, सोसियल मिडियामै बढी झुम्मिन सक्छ। त्यस्तो अवस्थामा पनि सोसियल मिडियामा चाहिँ यस्तै अफवाहका न्युजहरू उसले सुन्छ अनि झन् त्रसित हुन्छ। त्यही भएर लकडाउनको अवस्थामा बस्दा पनि के गर्ने भन्ने दुई चारवटा कुरा जोड्नु एकदमै जरुरी छ अहिलेको अवस्थामा, कि त्यतिखेर सकिन्छ भने सोसियल मिडियाबाट टाढै रहनुहोस्, किताब पढ्नुहोस्, आफ्नो रुचिको काम के हुनसक्छ, कतिलाई पढ्ने इन्ट्रेस्ट होला, नोभेल पढ्ने इन्ट्रेस्ट होला, अहिले एसईई दिएर जुन तयारीमा हुनुहुन्छ रोकियो, त्यस्तो अवस्थामा पनि अब पढ्ने अवसर मिल्यो कि घरमा एक्लै बसिराखेको छ।
त्यो पनि बताइदिनुहोस् डाक्टर साहब। जस्तै मानिसहरूले अब जस्तै एसईई लगायत अन्य परीक्षाहरू रोकिरहँदाखेरि पनि यो चाहिँ एउटा तयारी गर्नको लागि एउटा अवसर मिल्यो है भन्ने त्यो चाहिँ सोचाइ, त्यो चाहिँ सकारात्मक सोचाइ लिएर चाहिँ अगाडि बढ्नु पर्यो।
ओ एकदमै एकदमै सकारात्मक सोचाइ हुनु एकदमै जरुरी छ।
तर हाम्रो चाहिँ के छ भन्दा पास गर्नको लागि मात्रै पढ्ने विद्यार्थीहरू हुनुहुन्छ धेरै जस्तो होइन, इक्जामको बेला मात्रै पढ्ने तयारी गर्ने, अनि मैले पढेको खेर जाने भयो, अब सबै बिर्सिने भएँ भन्ने कुरा पनि आउन सक्छ उहाँहरूमा। त्यस्तो होइन, पढाइ भन्ने कुरा क्षणिक सम्झिनको लागि, पास गर्नको लागि पनि मात्रै होइन। त्यही भएर अहिले तपाईँलाई अवसर के मिल्यो भन्दा अब लकडाउनको अवस्था हुँदा बाहिर डिस्टर्ब पनि नहुने भयो कि, बाहिर जाने, खेल्ने, साथीहरूसँग घुम्ने, यी यावत कुराहरूबाट अलिकति टाढा भएर राम्रो तयारी गर्ने अवसर मिल्यो एक नम्बरमा जो पढ्ने विद्यार्थी हुनुहुन्छ।
हजुर हो।
त्यस्तै गरी अरू अभिभावकहरू जो घर परिवारलाई समय दिइराख्नु भएको थिएन पहिले आफ्नो काम व्यस्तताको कारणले, अहिले त सुनौलो अवसर मिल्यो के घर परिवारलाई समय दिने, आफ्ना रुचिका कामहरू गर्ने, किताब पढ्ने होइन, कविता लेख्ने, ड्रोइङ गर्ने, म्युजिक सुन्ने अथवा म्युजिक बजाउने, यी यावत कुराहरू पनि मिल्यो।
हजुर।
अनि घर परिवारसँग अलि डिस्टेन्समा रहेर गफ गर्ने, आफ्ना कुराहरू सेयरिङ गर्ने पनि अवसर मिल्यो। अझ राम्रो अवसर त घर परिवार सरसफाइ गर्ने, आफ्नो सरसफाइमा ध्यान दिने, बच्चाहरूलाई यस्तै कोरोनाको बारेमा, यस्तै सङ्क्रमणको बारेमा आफ्ना बालबालिकाहरूलाई सचेत शिक्षा दिने, यी यावत अवसर चाहिँ सुनौलो अवसर चाहिँ हामीले प्राप्त गरेका छौँ। यसलाई चाहिँ सकारात्मक रूपमा लिएर यो सुनौलो अवसर हो भन्ने हामीले मनमा राख्यौँ भने, सकारात्मक सोच राख्यौँ भने चाहिँ पक्कै पनि यो जुन लकडाउनको अवस्थामा पनि हाम्रो दैनिक जीवन चाहिँ सहज रूपमा बित्छ है। यस्तो अवस्थामा के गर्नु पर्यो भन्दा शारीरिक व्यायाम गर्नुपर्छ। तनाव भएको बेला शारीरिक व्यायाम गर्नुभयो भने त्यसले तनाव व्यवस्थापन गर्न राम्रो मद्दत गर्छ। मेडिटेसन गर्न सक्नुहुन्छ होइन, यी यावत कुराहरू, गार्डनमा गएर गोलमेल गर्न सक्नुहुन्छ। धेरै कामहरू छन् हामीले गर्ने घरमा बसेर पनि, एक्सर्साइजका कुराहरू भए, यी यावत कुराहरू गरेर हामीले हाम्रो दैनिक जीवनलाई चाहिँ सन्तुलित बनाउन सक्छौँ।
फिजिकल एक्सर्साइजको कुराहरू भए। हजुर।
र अर्को कुरा के पनि हो भन्दाखेरि जब एउटा परिस्थितिबाट अर्को परिस्थितिमा जाँदा होइन, स्वाभाविकले त्यहाँ तनाव सिर्जना हुन्छ।
हजुर।
तपाईँ पहिले काममा हुनुहुन्थ्यो, अहिले एकैचोटि घरमा बस्नुपर्ने भयो। हाम्रो दैनिक जीवनमा अहिले के भयो त, ड्रास्टिक चेन्ज भयो कि आमूल परिवर्तन भयो।
हो।
यो परिवर्तनको अवस्थामा पनि हामीले सही क्रियाकलाप अपनाउन जानेनौँ भने त्यसले चाहिँ के गर्छ, हामीलाई तनावै सिर्जना गर्छ। अनि त्यो तनाव भएका बेला मान्छे रक्सी खान्छ बढी है, कुलतमा लाग्ने सम्भावना पनि हुन्छ। अब बाहिर काम केही पनि छैन, बसौँ घरमै लकडाउनको अवस्था भनेर रक्सी खान थाल्नुभयो भने, चुरोट खान थाल्नुभयो भने, अथवा अरू लागु पदार्थ सेवन गर्न थाल्नुभयो भने त्यसले तपाईँको रोग प्रतिरोधात्मक क्षमता चाहिँ एकदमै कमजोर बनाएर जान्छ। र कोरोना मात्र होइन, सामान्यभन्दा सामान्य भाइरसले पनि तपाईँलाई आक्रमण गर्न सक्छ। त्यही भएर त्यस्तो गर्नु भएन। दैनिक चर्यालाई चाहिँ एकदमै व्यवस्थित बनाउनु पर्यो। र अब काम छैन, भोलि स्कुल पनि जानु छैन, अफिस पनि जानु छैन भनेर राति 12-1 बजीसम्म टेलिभिजन हेरेर बस्ने अथवा नेट चलाएर बस्ने होइन, यी यावत कुराहरू गर्नुभयो भने त्यसले पनि तपाईँलाई प्रभाव पार्न सक्छ, असर गर्न सक्छ। त्यही भएर अहिलेको हाम्रो प्रमुख प्राथमिकता भनेको सचेतना अपनाउँदै है, लकडाउनको अवस्थामा पनि डिस्टेन्स कायम गर्दै हामीले हाम्रो दैनिक जीवनलाई चाहिँ व्यवस्थित सन्तुलित चाहिँ बनाउनु पर्यो। अनि आत्तिनु भएन है, आत्तिने बित्तिकै तपाईँको स्ट्रेस बढ्छ होइन, रोग प्रतिरोधात्मक क्षमता कम भएर जान्छ, अनि तपाईँलाई अरू अरू समस्याले आक्रमण गर्न सक्छ।
जस्तै आत्तिनु भएन यो अवस्थामा। हजुर।
र अघि पनि मैले भने पछिल्लो समयमा यी डिप्रेसनको, एन्जाइटीको, रोग चिन्ताको समस्या अथवा हाइपोकन्टाइसिसको समस्या र अर्को मास कन्भर्जन डिसअर्डर पनि भन्छौँ। यस्तो भएको अवस्थामा चाहिँ त्यो काप्ने, कराउने, चिच्याउने, लडीबडी गर्ने, धामी बसे जस्तो बस्ने मासमै देखिन सक्छ है, परिवारका सबै सदस्यहरूमा पनि त्यस्तो देखिन सक्छ। यसलाई मास कन्भर्जन डिसअर्डर अथवा मास हिस्टेरिया भनेर हामी भन्न सक्छौँ। यस्तो समस्याले पनि तपाईँलाई सताउन सक्छ। र अर्को यो कोरोना भन्ने कुरा चाहिँ सरसफाइसँग जोडिएको है, सरसफाइ गर्नुपर्छ, हात यतिचोटि धुनुपर्छ भन्ने सन्देशहरू पटक पटक सुन्दाखेरि त्यो तनावको कारणले गर्दा तपाईँलाई तनावसँग जोडिएको अर्को रोग जसलाई हामी ओसिडी अथवा अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छौँ, त्यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डरको समस्या पनि बढेर जान्छ।
हजुर।
हामीले देखेका थियौँ एउटा क्लाइन्ट चाहिँ के आयो भन्दाखेरि टोइलेट गयो, टोइलेट गइसकेपछि हात धोयो, हात धोएपछि धारो बन्द गर्नु पऱ्यो, फेरि धारो छोयो, फेरि हात धोयो होइन, त्यो त अनि फेरि आएर चाहिँ ढोकाको चुकुल छुनु पऱ्यो, तान्नु पऱ्यो, फेरि चाहिँ कोरोना लाग्यो भन्ने भयो, फेरि गएर उसले चाहिँ के गर्यो, एकैचोटिमा चाहिँ दसौँचोटि होइन बिसौँचोटि चाहिँ के गर्यो, त्यो टोइलेटबाट बाहिर निस्किनै सकेन कि।
हजुर। हात। हजुर। भने
यस्तो पनि हुनसक्छ। त्यसलाई चाहिँ हामी ओसिडी अथवा अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेर भन्छौँ। यो समस्या पनि हो,
जस्तै अब बारम्बार यो पटक पटक हात धोइरहनुपर्छ भन्दाखेरि पनि अलिकति हामीले सिचुएसनलाई चाहिँ बुझ्नु पर्यो।
बुझ्नु पर्यो है, सिचुएसनलाई बुझ्नु पर्यो, कतिखेर हात धुने भन्ने कुरा थाहा पाउनु पर्यो। अनि त्यो धारो छुँदै फेरि हात धुने, फेरि बन्द गर्यो, फेरि हात धुने, फेरि ढोका तान्यो, फेरि हात धुने, त्यस्तो चरमसम्म पुग्नुभयो भने पक्कै पनि तपाईँलाई ओसिडीको समस्या बढेर गयो भनेर चाहिँ हामीले बुझ्नुपर्छ है। अनि अर्को कुरा, हामीमा अलिकति चाहिने भन्दा बढी डर त्रास भएछ, किनभने हामी नेपालीहरू अलिकति बढी सानो कुरा हुँदा पनि चाँडो भयभीत हुन्छौँ। भयको मनोविज्ञान छ हामीसँग है।
हजुर।
किन यो भयको मनोविज्ञान हामीमा बढ्यो भन्नुको पछाडि पनि केही साइकोलोजिकल रिजनहरू छ। जस्तो हामी सानैबाट भय र त्रासमा हुर्क्यौँ, बुबा
यो चाहिँ एउटा देशको परिस्थिति, देशको चाहिँ एउटा उसले पनि सृजना गरेको चाहिँ वातावरण हो सर यो।
ओहो ओहो। अब एक त हामीमा के भयो भन्दाखेरि बिहान उठ्ने बित्तिकै समाचार सुन्छौँ, इटलीमा यस्तो भयो अरे, चाइनामा यस्तो भयो अरे, इन्डियामा यस्तो भयो अरे, होइन, लागिसक्यो अरे भनेर त्यहाँको समाचार सुन्दा पनि हामीमा भयभीत हुनु सामान्यतया स्वाभाविकै हो।
स्वाभाविक।
तर चाहिनेभन्दा बढी भय हुनु चाहिँ के हो त?
हजुर।
त्यो चाहिँ रोग हो, त्यो चाहिँ समस्या हो। र चाहिनेभन्दा बढी कन्फिडेन्स हुनु, मलाई त कहाँ लाग्छ, म त त्यो ज्येष्ठ नागरिक पनि होइन, म रोगी पनि होइन, मलाई कुनै सङ्क्रमण पनि हुँदैन भनेर एकदमै बढी कन्फिडेन्स हुनु पनि के हो त, एक किसिमको रोग नै हो है, जसलाई मेनिया भन्छौँ। त्यस्तो मेनियामा भएको मान्छेमा चाहिँ बढी आत्मविश्वास हुन्छ, बढी कन्फिडेन्स हुन्छ। त्यस्तो गर्नु पनि राम्रो होइन, होइन। यो प्रकोप
हामीले एउटा सही समय चाहिँ त्यो हामीले कुर्न नसकेको अथवा सही यथार्थ समय चाहिँ हामीले थाहा पाउन नसकेको, जस्तै हामी केही चिज पायौँ अलिकति खुसी भयो भने बढी नै खुसी हुने, अलिकति चाहिँ केही दुःख पऱ्यो भने चाहिँ फेरि एकदमै आत्तिहाल्ने किसिमको यो हाम्रो एउटा मानस भनौँ, यो शारीरिक असन्तुलन भनौँ, एउटा मानवीय व्यवहार पनि अलिकति त्यो कारणले गर्दा पनि असर परेको हुनसक्छ।
हो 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 हो। हामी नेपालीहरू भावनात्मक रूपमा चाँडो उत्तेजित हुन्छ, चाँडो दुखी हुन्छौँ, चाँडो खुसी हुन्छौँ, हाम्रो स्वभावै यस्तो छ।
हजुर।
त्यस्तो यस्तो स्वभाव भएको व्यक्तिलाई चाहिँ सामान्यभन्दा सामान्य घटनाले पनि के गर्छ, चाँडो प्रभावित पार्छ। त्यो पनि हो हाम्रो यो नेपालीहरू एउटा स्वभाव, चाँडो प्रभावित हुनु अनि चाँडो हल्लाको पछाडि दौडिनु। शिक्षा चेतना नभएपछि, निर्णय गर्ने क्षमता नभएपछि मान्छे बकाबमा फैलिन्छ अथवा बकाबमा चल्छ।
हजुर।
त्यो पनि एउटा हाम्रो कमजोरी पनि मान्नुपर्छ। र अर्को कुरा बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि यो अफवाह फैलाउने पनि एक किसिमको रोग हो है।
हजुर।
उदण्ड पर्सनालिटी अथवा उदण्ड स्वभाव भनेर भन्छौँ हामी त्यसलाई। त्यस्तो उदण्ड स्वभाव भएको व्यक्तिले चाहिँ के गर्छ, अफवाह फैलाउन पाउँदा खुसी हुन्छ र चान्स पाउने बित्तिकै, मौका पाउने बित्तिकै यस्तै अफवाहहरू के गर्छ, बनाउँछ के। उसको कुरा सुन्दाखेरि सही हो जस्तो पनि लाग्न सक्छ कतिपय अवस्थामा, होइन। अनि त्यो हामी एक त अघि पनि मैले भने हामी डरबाट बढी गाइडेड छौँ। डर कसैले देखाउने बित्तिकै त्यो डरबाट प्रभावित भइहाल्छौँ अनि त्यस्तो डर देखाउने मान्छेको लैलैमा हामी पनि लाग्न सक्छौँ है। त्यही भएर यसले अरू थप जोखिमहरू चाहिँ बढाएर जान्छ। त्यही भएर मानसिक रूपमा स्वस्थ र सन्तुलित भयो भने मात्रै के हुन्छ भन्दा हामीले सही निर्णय लिन सक्छौँ। अनि अर्को कुरा, यस्तो डर बढेको बेला, अफवाह बढेको बेला, यस्तो सङ्क्रमणको अवस्थामा, होइन, प्राकृतिक विपत्तिको बेलामा मान्छेको निर्णय लिने क्षमता पनि के हुन्छ, एकदमै कमजोर हुन्छ है। अनि सानोभन्दा सानो बकाब अथवा सानोभन्दा सानो हल्लालाई पनि हामी विश्वास गर्छौँ कि, किनभने निर्णय लिने क्षमता कमजोर भइसकेको हुन्छ।
हजुर।
त्यही भएर यस्ता अफवाहहरू चाँडो फैलिन्छ है। चाँडो अफवाह फैलिनुको कारण पनि त्यही हो। र अघि मैले भन्दै थिएँ, हामी सानैबाट भय र त्रासमा हुर्केका छौँ, बढेका छौँ। हामीलाई नै सानोमा बुबा आमाले डर त्रास देखाउनु भयो, भूतको डर त्रास देखाउनु भयो, बोक्सीको डर त्रास देखाउनु भयो, पुलिसको डर त्रास देखाउनु भयो, होइन, सामान्य चकचक गर्दाखेरि। अनि त्यही डर र त्रास हाम्रो मनमा गढेर बसेको छ सानैदेखि। त्यही भएर सानोभन्दा सानो कुराले चाहिँ हामी बढी प्रभावित हुन्छौँ कि, त्यस्तो खालको हाम्रो पर्सनालिटी छ। त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दा यदि कोरोना नै लागिसकिसकेपछि पनि सबैको मृत्यु हुन्छ भन्ने होइन। के देखिन्छ अध्ययनले भन्दा कोरोना लागिसकेपछि जो भयभीत भयो, होइन, त्यो भयले जसको इम्युन सिस्टम अथवा रोग प्रतिरोधात्मक क्षमता कमजोर भयो, त्यस्ता व्यक्तिलाई मात्रै थप समस्याले गाँच्दै लगेको हो कि।
हजुर।
तर संयमित व्यक्ति जसको चाहिँ दैनिक दिनचर्या सन्तुलित छ, त्यस्ता व्यक्तिहरू चाँडो समस्याबाट बाहिर निस्किए र निको भएर पनि के गरे, घर फर्किसके।
हजुर।
र जो चाहिँ बढी भयभीत भए त्यस्ता व्यक्तिलाई चाहिँ समस्याले बढी सतायो।
जस्तो अब यो चाहिँ बढी जस्तो जस्तै दैनिकी गुजारा चलाउने व्यक्तिहरूमा चाहिँ एकदमै देखिन्छ।
र के पनि देखिन्छ भन्दा
जस्तै अब चाहिँ अहिले यो कोरोनाकै कारणले गर्दाखेरि अब बिस्तारै बजार सुनसान हुनुको साथसाथै कालोबजारी बढ्दै गइरहेको र खाद्यान्नका सामग्रीहरू पनि अभाव हुँदै गएको कारणले गर्दाखेरि झन् त्यसमा झन् अर्को त्रास फैलिएको अवस्था छ सर।
हो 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 एकदमै एकदमै यो पक्कै पनि राम्रो कुरा गर्नुभयो तपाईँले। पक्कै पनि यस्तो विपत्तिहरू परेका बेला त्यसले शारीरिक स्वास्थ्यलाई त असर गर्छ गर्छ, मानसिक स्वास्थ्यलाई त गर्ने नै भयो, हामीले कुराकानी गरिरहेका छौँ। त्यस पछाडि आर्थिक अवस्था, सामाजिक अवस्था, सांस्कृतिक अवस्था, धार्मिक अवस्था, पारिवारिक सम्बन्ध, यी यावत कुरालाई चाहिँ के गर्छ, अप्ठ्यारोमा पार्छ कि। अनि यस्तो विपत्ति परेको बेला चाहिँ मान्छे रोगको कारणले गर्दा भन्दा पनि अभावको कारणले गर्दा, भोकमारीको कारणले गर्दा मान्छेको मृत्यु भएको छ कि। त्यही भएर नेपालमा पनि कालोबजारी बढेर गयो, अभावहरू सिर्जना हुँदै गए। त्यही भएर यो अभावलाई सिर्जना नहोस् भन्नको लागि राज्यले कडाभन्दा कडा कदम चाहिँ चाल्नु पर्यो कि व्यक्तिको दैनिक जीवनलाई व्यवस्थित बनाउनको लागि जुन आधारभूत आवश्यकताहरू हुन्छ नि, ती आधारभूत आवश्यकताहरूको परिपूर्ति पक्कै पनि हुनुपर्छ।
हजुर।
तिनै आधारभूत आवश्यकताको परिपूर्ति भएन भने तपाईँलाई ग्यासको चाहिँ समस्या भयो, तपाईँलाई चाहिँ भोलि तरकारीको समस्या भयो, खाद्यान्नको समस्या भयो भने त थप तनावमा त तपाईँ पर्नुहुन्छ नि त, त्यसले पनि तपाईँलाई गाँच्दै लान्छ।
हजुर।
त्यही भएर यी आधारभूत आवश्यकता परिपूर्ति गर्ने, कालो बजारीलाई रोक्ने, अफवाह फैलाउने व्यक्तिहरूलाई कारवाही गर्ने, यी यावत कुराहरू चाहिँ राज्यको कर्तव्य हो र हाम्रो पनि जिम्मेवारी हुन्छ, हामी जनताहरूको पनि। राज्यले गरेका कुराहरूमा चाहिँ सहयोग गर्ने, राज्यलाई प्रति चाहिँ विद्रोह अथवा राज्यलाई चाहिँ गाली गलौज गर्ने, सरकारलाई गाली गलौज गर्ने अनि सरकारको विरुद्धमा बोल्ने, अफवाह फैलाउने कामहरू पनि पछिल्लो समयमा एकदमै बढेर गएको छ है।
हजुर।
त्यस्तो गर्ने व्यक्तिहरूलाई पनि एकदमै कारवाही गर्नु एकदमै जरुरी छ। अहिलेको अवस्थामा त सरकार, जनता सबै मिलेर, सञ्चार माध्यम सबै मिलेर चाहिँ यो समस्यासँग जुझ्नुपर्ने हो। यहाँ अहिले कोही पक्ष कोही प्रतिपक्ष होइन कि एकजुट भएर अगाडि बढ्नुपर्ने अवस्थामा मान्छेहरू आफ्नो इन्ट्रेस्टले काम गरिरहेका छन्, आफ्नो इन्ट्रेस्टले बोलिरहेका छन्। पक्कै पनि त्यसले घातक परिणाम चाहिँ नल्याउला भनेर भन्न सकिँदैन।
अब ठिक छ, हामी कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। जस्तै अब यो थियो, अब अन्त्यमा चाहिँ एउटा कुरा के जोड्न चाह्यो भने यो चाहिँ यस्तो अवस्थामा चाहिँ नागरिकहरूलाई सचेतना दिनको लागि चाहिँ एउटा अर्को कुरा भने चाहिँ एक्लोपन, यो पनि अलिकति यसले पनि असर पर्न गएको हुनसक्छ कि भन्ने एउटा अनुमान लगाउन सकिन्छ।
हो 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 एकदमै हो, एकदमै।
यसबारेमा पनि अलिकति
के देखिन्छ भन्दाखेरि नि, यो सेल्फ क्वारेन्टाइनमा बस्दाखेरि मान्छेले एक्लोपनको महसुस गर्न थाल्छ कि एक्लो फिल गर्छ। अनि ज्येष्ठ नागरिक यता छ, छोराछोरी यता छन्, बच्चाहरू यता छन्। अहिले के देखिन्छ भन्दाखेरि अध्ययनले यो ज्येष्ठ नागरिकलाई बढी असर गर्यो भनेपछि ज्येष्ठ नागरिकको अगाडि पनि जान डराउने होइन, उनीहरूलाई अलिकति फरक व्यवहार गर्ने, यस्ता कुराले पनि के गर्छ, एक्लोपनको महसुस हुन्छ। अनि कसैलाई कोरोनाको सङ्क्रमणले लागिसक्यो भने पनि उबाट मान्छेहरू टाढा जाने, छिछिर गर्ने, दूर दूर गर्ने जस्ता व्यवहारहरू गरे भने पनि त्यसले असर गर्न सक्छ। त्यही भएर टाढै भएर बसेर पनि एक्लै अर्कालाई हामी भावनात्मक सपोर्ट गर्न सक्छौँ, भावनात्मक सपोर्ट दिन सक्छौँ है।
हजुर।
अहिले मान्छे एक्लोपनको महसुस गर्न सक्छ होइन, कसैले घृणा गर्न सक्छ उसलाई, यस्तो भइस् तैँले सार्ने भइस् भनेर मान्छेले उसलाई चाहिँ नकारात्मक दृष्टिकोणले हेऱ्यो भने हो त्यस्तो पनि आउन सक्छ है।
कतिपय अवस्थामा त मान्छेलाई एउटा बाँच्नुको नै अर्थ हुँदैन कि भन्ने जस्तो पनि पर्न गएको देखिन्छ। हजुर।
मैले चाहिँ सार्ने भएँ अब म चाहिँ भनेर ऊ डिप्रेसनमा गएर सुसाइड पनि गर्न सक्छ है।
सक्छ। हजुर।
त्यस्तो पनि अवस्था सिर्जना भएको छ विदेशहरूतिर हेर्दाखेरि।
हजुर।
र अघि म के भन्दै थिएँ भन्दा डर र त्रासको कारणले गर्दा पनि मृत्यु भएको छ है। यो कोरोनाकै कारणले गर्दा जब यथार्थताभन्दा बढी चाहिने भन्दा बढी डर र त्रास भइसकेपछि त्यो डर र त्रासको कारणले गर्दा पनि मान्छेको मृत्यु भइरहेको छ। त्यही भएर यो डर त्रासलाई चाहिँ हामीले कम गर्नु पर्यो। र यो डर त्रासको बारेमा एक्युट स्ट्रेस डिसअर्डर भन्छौँ क्या हामी, त्यो एक्युट स्ट्रेस डिसअर्डरले पनि हामीलाई असर गर्न सक्छ। र पटक पटक तपाईँले कोरोनाको मात्रै समाचार सुन्नुभयो, कोरोनाको मात्रै दृश्यहरू देख्नुभयो भने पनि त्यसले पनि तपाईँलाई मानसिक आघात पर्न सक्छ। त्यसलाई चाहिँ हामी मानसिक आघात अथवा ट्रमा भनेर भन्छौँ। ट्रमाका घटनाहरू पनि बढ्न सक्छ। अनि त्यो एक्युट स्ट्रेस डिसअर्डर भएका बेला ट्रमाको अवस्थामा मान्छेले आत्महत्या पनि गर्न सक्छ। त्यही भएर अहिलेको अवस्था भनेको टाढा बसेर डिस्टेन्स कायम गरेर एकले अर्कालाई भावनात्मक रूपमा सपोर्ट गर्नु, एकले अर्काका कुरा सुनिदिनु, माया गर्नु, दैनिक जीवनलाई सन्तुलित बनाउनु, दैनिक आवश्यकता कुराहरू जुन बेसिक आवश्यकताहरू हुन्छन् ती आवश्यकताहरू सहज रूपमा परिपूर्ति हुनु होइन, अनि सही सूचना मात्रै सम्प्रेषण हुनु होइन, अनि आफ्ना रुचिका क्रियाकलापहरू गरेर दैनिक जीवन बितायो भने पक्कै पनि त्यो एक्लोपनको महसुस पनि नहोला। नत्र भने तपाईँको दैनिक जीवनमा सेड्युल मिलेन भने पक्कै पनि तपाईँलाई एक्लोपनको महसुस हुन थाल्छ, तपाईँलाई थप समस्याहरू सिर्जना हुँदै जान्छ। त्यही भएर हामीले अब के गर्नु पर्यो भन्दा शारीरिक स्वास्थ्यको बारेमा तपाईँले धेरै कुराहरू सुन्नुभएको छ होइन। शरीरलाई त तपाईँले लकडाउन गर्नुहोला, मनलाई कसरी लकडाउन गर्नुहुन्छ?
हजुर।
मनमा तनाव छ भने के गर्नुहुन्छ त? त्यही भएर तनाव व्यवस्थापनका तरिकाहरू जुन छन्, जुन बेसिक तरिकाहरू छन्, ती बेसिक तरिकाहरू तपाईँले एप्लाई गर्नुहोस्। र यति गर्दा पनि भएन है, तपाईँलाई सधैँ कोरोनाको मात्रै डर लाग्छ, सपना पनि कोरोनाकै देख्नुहुन्छ, मुटु ढुकढुक गर्छ, जिउ तातेर आउँछ, छिटछिट पसिनाहरू आउँछ, खाएको कुरा पच्दैन, छिटो छिटो पिसाब लाग्छ, कमजोर भए जस्तो हुन्छ, हात पोल्छ, हात झमझमाउँछ होइन, यसले चाहिँ तपाईँलाई निन्द्रा लागेन, दुब्लाउँदै जानुभयो, यी यावत लक्षणहरू देखा परे भने तपाईँले विज्ञलाई पनि भेट्नुपर्ने हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँहरूले हामी जस्तो विज्ञलाई भेट्नुहोस्, हामी तपाईँलाई मनोपरामर्शको जरुरत हुनसक्छ होइन। त्यस्तो अवस्थामा विज्ञको पनि सहयोग लिन तपाईँले हिचकिचाउनु हुँदैन।
है।
हुन्छ सर, हजुरलाई सम्पर्क गर्ने माध्यम पनि बताइदिनुहोस् न, यो एउटा सजिलो हुनसक्छ सर।
यस एकदमै एकदमै अहिलेको यो एकदमै जरुरी पनि हो। त्यस्तो अवस्थामा तपाईँले हाम्रो हटलाइन नम्बर छ, अहिलेको अवस्थामा हाम्रै अफिसमा आउनु जरुरी छैन, भिडभाड होला होइन, हामी पनि सुरक्षित डिस्टेन्स नै मेन्टेन गरेर बसिरहेका छौँ। त्यस्तो अवस्थामा तपाईँले जुनसुकै बेला पनि हाम्रो हटलाइन नम्बर 9813527732, 9813527732मा फोन गर्नुहोस् होइन। त्यस्तो केही समस्या पऱ्यो भने हामी फोन मार्फत नै तपाईँलाई सकेको सल्लाह सुझाव चाहिँ पक्कै पनि प्रदान गर्नेछौँ।
ठिक छ, भनेपछि यो अवस्थामा जुन किसिमले भनिरहँदाखेरि भएर त्रास नभइकन यो समयावधिलाई चाहिँ एउटा अवसरको रूपमा लिएर चाहिँ सही सदुपयोग गर्नको लागि आम नागरिकहरूलाई चाहिँ यो एउटा चेतनामूलक यो चाहिँ भिडियो सामग्री आज हामीले प्रस्तुत गऱ्यौँ।
एकदमै एकदमै एकदमै
तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद गोपाल सर।
हुन्छ, धेरै धेरै धन्यवाद।